संसारका प्रतिष्ठित फेस्टिभलमा सहभागी भएको हाइवे र व्हाइट सनपछि दीपक रौनियारले निर्देशन गरेको नयाँ फिल्म पूजा सर राजागञ्जको टिजर सार्वजनिक गरिएको छ। मंगलबार सार्वजनिक टिजरमा अपहरणमा परेका दुई बालकको मुक्त गर्न प्रहरीले चलाएको सर्च अपरेसनलाई देखाइएको छ। फिल्मले मधेसको कथा उठाएको छ। टिजरले सशक्त कथावाचनको छनक दिन्छ। यो फिल्ममा अभिनेता दयाहाङ राईले प्रहरी उपरीक्षकको भूमिकामा निभाएका छन्। अभिनेत्री आशा मगराती इन्सपेक्टरको भूमिकामा प्रस्तुत छिन्। उनकै चरित्र मार्फत कथा भनिएको जानकारी टिजरले गराउँछ। अभिनेत्री ऋचा शर्माले मधेसी समुदायकी विवाहित महिलाको भूमिका निर्वाह गरेकी छन् भने अर्की अभिनेत्री निकिता चाण्डक प्रहरीको भूमिकामा टिजरमा देखिएकी छिन्। विजय बराल, गौमाया गुरुङ, आरती मण्डल, घनश्याम मिश्र, परमेश्वर कुमार झा, पशुपति राई र निरज श्रेष्ठको पनि अभिनय रहेको छ। फिल्मको प्रदर्शनभन्दा अगावै 4 देशका लागि राइट्स बिक्री भइसकेको छ। फ्रान्स, स्विजरल्यान्ड, जर्मनी र अस्ट्रियाका लागि फिल्म बिक्री भएको निर्देशक रौनियारले जानकारी दिए। यो फिल्म यही 29 अगस्तमा भेनिस फेस्टिभलमा वर्ल्ड प्रिमियर हुँदैछ। आदि फिल्म्सको तर्फबाट दीपक रौनियार र आशा मगराती, कबड्डी निर्माण कम्पनी बाँसुरी फिल्म्सको तर्फबाट रामबाबु गुरुङ, मणिराम पोखरेल एवं तनाउसर गेटको तर्फबाट एलन आर मिलिगन नर्वेले फिल्मको निर्माणमा सहकार्य गरेका छन्। नर्वेजियन सिनेमा इन्स्टिच्युटको सुरफन्डबाट आर्थिक सहयोग समेत प्राप्त गरेको पूजा सरको नेपाल प्रदर्शन मिति भने घोषणा भएको छैन। भदौको 10 गते अर्थात् सोमबारबाट फिल्म पिताम्बरको छायाङ्कन सुरु गरिएको छ। बालाजु स्थित एनएफडिसी ल्याबबाट फिल्मको छायाङ्कन सुरु गरिएको निर्माण पक्षले बताएको छ। फिल्मकी निर्देशक कृषा चौलागाईले छायाङ्कनको पहिलो दिन नायकद्वय सौगात मल्ल र प्रदीप खड्काको मुहुर्त सर्टबाट छायाङ्कन सुरु गरिएको बताइन्। फिल्मका नायक अनुप विक्रम शाही र नायिका आँचल शर्माको बाहेक अन्य सबै कलाकारहरूको छायाङ्कन सुरु गरिएको कृषाको भनाइ छ। केही दिन काठमाडौँमा छायाङ्कन सकेर बाँकी छायाङ्कनका लागि यसको टिम नवलपरासी पुग्नेछ। फिल्मको पहिलो चरणको छायाङ्कन पनि नवलपरासीमै गरिएको थियो। फिल्ममा दयाहाङ राई, प्रमोद अग्रहरी, दिव्यदेव सुरक्षा पन्त, कामेश्वर चौरसिया, सुपुष्पा भट्ट, गौरव विष्ट, विशाल पहाडीको पनि मुख्य भूमिका छ। फिल्ममा नायक आर्यन सिग्देलको विशेष भूमिका रहनेछ। केपी फिल्म्सले पुरुषोत्तम प्रधान फिल्म्ससँग सहकार्य गर्दै यो फिल्मको निर्माण गरिरहेको छ। पुरुषोत्तम प्रधानको छायाङ्कन रहेको फिल्ममा प्रदीप भारद्वाजको लेखन, विशाल चौलागाईको लगानी छ। फिल्मको बजेट 5 करोड बताइएको छ।